हेलो एभ्रिवान, welcome छ तपाईँलाई लोकसेवा अनलाइन युट्युब च्यानलमा। लोकसेवा अनलाइन युट्युब च्यानलमा आज के ल्याएको छु भने गण्डकी प्रदेश वन रक्षकको जो जो तयारी गर्दै हुनुभएको छ उहाँहरूलाई स्वागत छ। जुन चाहिँ अब हामीले गण्डकी प्रदेशलाई एकदम महत्त्वपूर्ण प्रश्नहरू ल्याएको छ, जुन प्रश्नले गर्दा तपाईँको गण्डकी प्रदेशमा इक्जाम हुन गइरहेको छ जुन चैत 9 गते अथवा अब चाहिँ 4-5 दिन मात्रै बाँकी छ। उसको लागि बिहान 9 8 बजे हुन गइरहेको छ। उहाँको लागि एकदम महत्त्वपूर्ण प्रश्न ल्याएको छ। तपाईँले यति धेरै हेर्नुभयो भने तपाईँले 80% भन्दा माथि तपाईँको नाम निस्किने सम्भावना धेरैभन्दा धेरै हुनेछ। तपाईँले अन्तिमसम्म भिडियो हेर्नुहोला र भिडियोको बिच बिचमा हामीले केही खुसीको खबर राखेको छु, त्यो पनि हेर्न सक्नुहुनेछ। किनभने हामीले पिडिएफ नोट अथवा क्वेसन पेपरहरू दिन गइरहेका छौँ गण्डकी प्रदेशलाई। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईँले आजको क्वेसनमा कतिवटा मिलाउनुहुन्छ कमेन्ट गर्नुहोस्। किनकि आजको क्वेसन हामी इक्जाम लगिरहेछौँ, तपाईँले हामीले क्वेसन टिक लाउनुभन्दा तपाईँले पहिला नै कपीमा टिक लाउनुहोस्, कतिवटा मिल्यो भन्नुहोस्। जुन यस क्वेसनमा तपाईँले 50 अथवा 55 भन्दा माथि मिल्यो भने तपाईँको नाम 100% निस्कन्छ। आज हामीले के ल्याएको छौँ, प्रदेश लोकसेवा आयोग जुन चाहिँ गण्डकी प्रदेश छ, पोखरामा इक्जाम हुन गइरहेको छ, जुन चाहिँ वन सेवा अथवा जनरल फरेस्ट्री सेवा छ, जुन चाहिँ वन रक्षक तेर्सो तह छ। हाम्रो मिति 2081 12 महिना 5 गते भएको प्रश्नपत्र ल्याएको छु। पूर्णाङ्क 30 को हुन्छ भनेपछि पास चाहिँ 12 हुन्छ, तर यसमा पास ल्याएर हुँदैन किनकि लोकसेवा हो, यसमा कम्पिटिसन हुन्छ, त्यसैले धेरै राम्रो नम्बर ल्याउनु पर्ने हुन्छ। यसमा नेगेटिभ मार्क्स अथवा कुनै गलत क्वेसन भयो भने 0.20% दरले तपाईँले 5वटा क्वेसन गलत गर्यो भने 1 नम्बर कट्नेछ। अब हाम्रो आज के छ, समय चाहिँ 50 मिनट हुन्छ, तपाईँहरूलाई 50 मिनटमा सबै सकिनु पर्ने हुन्छ। गलत एन्सरको क्वेसन नदिनु होला, त्यो गलतको गर्दाले पछि गाह्रो हुनसक्छ। विषय छ लिखित परीक्षा छ। वस्तुगत बहुवैकल्पिक प्रश्नहरू छन्, जुन चाहिँ 60 इन्टु 0.5, एउटा मार्क्सको 0.5 गरेर क्वेसनको 0.5 गरेर हामीले चाहिँ 2 क्वेसन गऱ्यो भने 1 नम्बर आउँछ। तपाईँलाई आजको प्रश्नतिर गइरहेको छ, प्रश्न चाहिँ ध्यान दिएर हेर्नु होला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला।
ल आज चाहिँ हामीले अब क्वेसनतिर गइरहेका छौँ। अब जुन आजको पहिलो नम्बरको क्वेसन रहेको छ, गण्डकी प्रदेशमा कतिवटा डिभिजन वन कार्यालयहरू रहेका छन्, गण्डकी प्रदेशमा कतिवटा वन डिभिजन कार्यालयहरू रहेका छन् भनेर सोधेको क्वेसनको चाहिँ पहिलोमा छ कमा छ 11वटा, खमा छ 10वटा, गमा छ 12वटा र घमा छ 9वटा। यसको चाहिँ राइट एन्सर हुन्छ हाम्रो 11वटा। दुईमा क्वेसन नम्बर 2मा रहेको छ, विश्व पर्यटन दिवस कहिले मनाइन्छ भनेको छ। कमा छ सेप्टेम्बर 10, खमा छ सेप्टेम्बर 27, गमा छ सेप्टेम्बर 25 र घमा छ सेप्टेम्बर 23। यसको राइट एन्सर हो सेप्टेम्बर 27, जुन विश्व पर्यटन दिवस चाहिँ सेप्टेम्बर 27मा मनाइन्छ। अब क्वेसन नम्बर 3मा छ, तलका मध्ये बाघले शिकार गर्ने प्रजाति कुन हो भनेको छ। अब यसको चाहिँ कमा छ हरिण, खमा छ मृग, गमा छ रतुवा र घमा छ माथिका सबै। यसको राइट एन्सर हो माथिका सबै। अनि अर्को छ, विश्व वातावरण दिवस कहिले मनाइन्छ भनेको छ। क्वेसन नम्बर 4मा विश्व वातावरण दिवस चाहिँ कमा छ सेप्टेम्बर 10, खमा छ जुन 5, घमा छ सेप्टेम्बर 25 र घमा छ मार्च 24। यसको राइट एन्सर हुन्छ जुन 5मा मनाइन्छ वातावरण दिवस चाहिँ। अर्को छ, वन्यजन्तु सप्ताह कहिले मनाइन्छ भनेको छ। वन्यजन्तु सप्ताह चाहिँ जेठ 1 देखि 7, वैशाख 1 देखि 7 र भदौ 1 देखि 7 र घमा छ यसको असार 1 देखि 7। यसको राइट एन्सर छ क्वेसन नम्बर 5 को राइट एन्सर छ यसको ख हुन्छ वैशाख 1 देखि 7मा मनाइन्छ। अर्को छ क्वेसन नम्बर 6मा चाहिँ वातावरण संरक्षण नियमावली 2077 कहिले राजपत्रमा प्रकाशित गरिएको हो भनेको छ। यसको कमा छ 2077 असार 1 गते, खमा छ 2077 साउन 1 गते, गमा छ 2077 भाद्र 1 गते र घमा छ 2077 वैशाख 1 गते छ। यसको राइट एन्सर हो 2077 असार 1 गते यसको राइट एन्सर हो। अर्को क्वेसन नम्बर 7मा छ, कुन मृगको नाइटोमा बिँडा हुन्छ भनेको छ। हाम्रो चाहिँ कुन मृगको नाइटोमा बिँडा हुन्छ भनेको कमा छ कस्तुरी, खमा छ रतुवा, गमा छ हरिण र घमा छ बाघ। यसको राइट एन्सर हो कस्तुरी भन्छ कमा। यसको राइट एन्सर चाहिँ कस्तुरीको चाहिँ नाइटोमा बिँडा हुन्छ। चुरे क्षेत्रमा नेपाल, क्वेसन नम्बर 8मा छ, चुरे क्षेत्रमा नेपालको कति जिल्लामा फैलिएको छ भनेको छ। चुरे क्षेत्र चाहिँ कमा छ 25, खमा छ 27, 37 र गमा छ 24 र घमा छ 34। यसको राइट एन्सर हो ख चाहिँ 37वटा क्षेत्रमा चाहिँ फैलिएको छ, जिल्लामा फैलिएको छ। यसको छ सिटिज सूचीमा कति स्तनधारी वन्यजन्तु प्रजाति छन् भनेको छ। सिटिज सूचीमा चाहिँ कति स्तनधारी वन्यजन्तु प्रजातिहरू छन् भनेको छ। कमा छ 28, खमा छ 26, गमा छ 58 र घमा छ 24।
अब हाम्रो क्वेसन नम्बर 9 को एन्सर, यसको राइट एन्सर छ ग। गमा छ 58वटा वन्यजन्तु प्रजातिमा छन्। अर्को छ हाम्रो चाहिँ क्वेसन नम्बर 10 मा चाहिँ वन नियमावली 2079 कहिलेदेखि लागू भएको हो भनेको छ। वन नियमावली 2079 कहिलेदेखि लागू भएको हो भनेको छ। कमा छ यसको 2079 वैशाख 1 गते, खमा छ 2079 साउन 20 गते, गमा छ 2079 चैत्र 5 गते र घमा छ 2079 असार 16 गते। यसको राइट एन्सर हो यो घ 2079 असार 16 गते। अब हाम्रो त्यसै गरी अब 11 नम्बरको क्वेसन रहेको छ, नेपालमा सामुदायिक वन विकास कार्यक्रम कहिलेदेखि लागू भएको हो भनेको छ। यसको चाहिँ कमा छ विक्रम सम्वत 2035, खमा छ विक्रम सम्वत 2045, गमा छ विक्रम सम्वत 2040, घमा छ विक्रम सम्वत 2040। यसको चाहिँ राइट एन्सर हुन्छ क्वेसन नम्बर 11 को चाहिँ राइट एन्सर क हुन्छ, विक्रम सम्वत 2035 हुन्छ यसको राइट एन्सर। क्वेसन नम्बर 12 मा छ कुन राणा प्रधानमन्त्रीको पालादेखि नेपालमा गैँडाको महत्त्व भएको देखिन्छ भनेको छ। कमा छ चन्द्र शमशेर, खमा छ वीर शमशेर, गमा छ जङ्गबहादुर राणा र घमा छ जुद्ध शमशेर। हाम्रो चाहिँ क्वेसन नम्बर 12 को चाहिँ यसको राइट एन्सर हुन्छ जङ्गबहादुर राणाको पालादेखि चाहिँ हाम्रो चाहिँ नेपालमा गैँडाको महत्त्व भएको देखिन्छ। अर्को अब हामी क्वेसन नम्बर 13 मा गएका छौँ। क्वेसन नम्बर 13 मा छ वन डढेलो नियन्त्रण सम्बन्धी व्यवस्थापन नियमावली 2079 को कुन नियममा गरिएको छ भनेको छ। यसको चाहिँ क चाहिँ नियम 120, ख चाहिँ नियम 121, ग चाहिँ नियम 49 र घमा चाहिँ नियम 50 भनेको छ। यसको राइट एन्सर छ क्वेसन नम्बर 13 को चाहिँ राइट एन्सर नियम चाहिँ 120 मा यसको राइट एन्सर क हुन्छ, नियम 120 मा। अर्को छ क्वेसन नम्बर 14 मा चाहिँ सामुदायिक वनमा गर्न नहुने कार्यहरू के के हुन् भनेको छ। यसको सामुदायिक वनमा गर्न नहुने कार्यहरू कमा छ बिना इजाजत घर टहरा बनाउन, जग्गा धितो बन्दकी राख्न, ढुङ्गा माटी बालुवा संलग्न गर्न र यसको घमा छ माथिका सबै। हाम्रो चाहिँ सामुदायिक वनमा गर्न नहुने कार्यहरू के के हुन् भनेको छ। हाम्रो चाहिँ 14 यसको चाहिँ माथिको सबै हुन्छ। 14 नम्बरको चाहिँ हाम्रो चाहिँ अब यस्तो हुन्छ, सामुदायिक वनमा चाहिँ जबरजस्ती गर्न मिलेन, त्यो कारणले गर्दा हाम्रो चाहिँ यो सबै चाहिँ हुन्छ, यसको कारण माथिको सबै हुन्छ। घमा 15 नम्बरमा छ हिरासतको सरसफाइको जिम्मेवारी कसको हो भनेको छ। हिरासतको सरसफाइको जिम्मेवारी धुनुवा, senior game scout, game scout र माथिको सबै भनेको छ। क्वेसन नम्बर 15 को चाहिँ गेम स्काउटको भन्छ। हिरासतको सरसफाइको जिम्मेवारी चाहिँ गेम स्काउटको हुन्छ। यसको राइट एन्सर ग हो, ग गेम स्काउटको हुन्छ। अर्को क्वेसन नम्बर 16 मा छ मध्यवर्ती क्षेत्र हैन, मध्यवर्ती क्षेत्र विकासमा जाने रकमको कति प्रतिशतसम्म न्यूनतम खर्च गर्ने प्रावधान रहेको छ भनेको छ। हाम्रो चाहिँ कमा 50%, खमा छ 30%, गमा छ 25%, घमा छ 20%। यसको राइट एन्सर हो ख छ, यसको राइट एन्सर ख 30% हो। हाम्रो चाहिँ अब तपाईहरुले अब यसम्म हेर्नुभयो, हाम्रो चाहिँ अब यदि यो भिडियो मन परेमा तपाईले चाहिँ हाम्रो नोट र पिडिएफको लागि चाहिँ तपाईले हामीलाई वाट्सएपमा फोन अथवा म्यासेज जे पनि गर्न सक्नुहुन्छ। मैले वाट्सएप नम्बर चाहिँ छोडेर गएको छु, 97 वाट्सएप नम्बर छ 97 97 69 44 35 र 70। यसको यो हाम्रो वाट्सएप नम्बर हो। तपाईहरुले चाहिँ नोट र पिडिएफ चाहिएमा चाहिँ हजुरले यो वाट्सएप नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला। अब फेरि अब हाम्रो चाहिँ क्वेसन नम्बर चाहिँ 17 मा छ, निकुञ्ज आरक्षण मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति कुन ऐन अन्तर्गत गठित हुन्छ भनेको छ। क्वेसन कमा छ सङ्घ संस्था दर्ता ऐन 2081, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052 र घमा छ माथिको सबै। यसको राइट एन्सर हुन्छ ख, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2079 भन्छ। यसको राइट एन्सर ख हुन्छ। क्वेसन नम्बर 18 मा छ क्वेसन नम्बर 18 मा छ नेपालमा संरक्षित क्षेत्रको सुरुवात हुनुको प्रमुख उद्देश्य तलका मध्ये कुन हो भनेको छ। नेपालमा संरक्षित क्षेत्रको सुरुवात हुनुको प्रमुख उद्देश्य चाहिँ तलका मध्ये कमा छ दुर्लभ प्रजातिको संरक्षणका साथै वन्यजन्तुको वैज्ञानिक व्यवस्थापन गर्नु, खमा छ स्थानीय जनताको आर्थिक सामाजिक विकास गर्न पर्यटन विकास गर्नु, जैविक विविधताको दिगो व्यवस्थापनको लागि मध्यवर्ती क्षेत्रको व्यवस्थापन गर्ने र घमा छ संरक्षण शिक्षा र जनचेतनामा विकास नगर्ने भनेको छ। यसको क्वेसन नम्बर 18 को चाहिँ यसको राइट एन्सर छ यो चाहिँ घ, संरक्षण शिक्षा र जनचेतनामा विकास नगर्ने भनेको छ। अर्को चाहिँ छ क्वेसन नम्बर 19 मा निम्नमध्ये कुन चाहिँ दिगो विकासको अवधारणा होइन भनेको छ हैन। यसको कमा छ गुणस्तरीय विकास, खमा छ उत्तर पुस्ता अन्तर पुस्ता समन्वय, गमा छ टिकाउ विकास, घमा छ सहस्राब्दी विकास। हाम्रो चाहिँ अब क्वेसन नम्बर 19 मा के भन्छ भने निम्नमध्ये कुन चाहिँ दिगो विकासको अवधारणा होइन भनेको छ। हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ घ भन्छ, सहस्राब्दी विकास भनेको हुन्छ यसको राइट एन्सर चाहिँ। क्वेसन नम्बर 20 मा रहेको छ वन ऐन 2076 अनुसार कसले प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर प्रादेशिक वनको सीमा निर्धारण गर्दछ भनेको छ हैन। क्वेसन नम्बर 20 मा चाहिँ यसको अब एन्सरमा के के दिएको छ भने कमा छ नेपाल सरकार, खमा छ प्रदेश सरकार, गमा छ स्थानीय सरकार र घमा छ वन मन्त्री भनेको छ। यसको राइट एन्सर हुन्छ हाम्रो चाहिँ नेपाल सरकारले नै गर्छ वन ऐन 2076 अनुसार। अर्को छ क्वेसन नम्बर 21 मा जङ्गली भैँसी पाइने नेपालको एकमात्र संरक्षण क्षेत्र कुन हो भनेको छ हैन। जङ्गली भैँसी पाइने कमा छ कोशी टापु वन्यजन्तु आरक्ष, खमा छ शुक्लपाटा वन्यजन्तु आरक्ष, गमा छ ढोरपाटन शिकार आरक्ष र घमा छ पर्सा वन्यजन्तु आरक्ष भनेको छ। यसको राइट एन्सर चाहिँ हाम्रो चाहिँ जङ्गली भैँसी पाइने एउटा मात्र आरक्ष भनेको चाहिँ हाम्रो कोशी टापु वन्यजन्तु आरक्ष हो। अर्को अब हामी क्वेसन नम्बर 22 मा गएका छौँ। ध्वाँसे चितुवा कुन संरक्षित क्षेत्रमा पाइन्छ भनेको छ हैन। ध्वाँसे चितुवा चाहिँ कमा छ कोशी टापु वन्यजन्तु आरक्ष, खमा छ लामटाङ राष्ट्रिय निकुञ्ज, गमा छ ढोरपाटन शिकार आरक्ष र घमा छ पर्सा वन्यजन्तु आरक्ष भनेको छ। हाम्रो चाहिँ क्वेसन नम्बर 22 को लागि चाहिँ यो चाहिँ हाम्रो ध्वाँसे चितुवा चाहिँ लामटाङ राष्ट्रिय निकुञ्जमा चाहिँ अवस्थित छ। त्यो कारण यसको राइट एन्सर चाहिँ लामटाङ राष्ट्रिय निकुञ्ज हुन्छ। क्वेसन नम्बर 23 मा रहेको छ हैन। क्वेसन नम्बर 23 मा चाहिँ नेपालमा फुल फुल्ने बिरुवा प्रजाति कति पाइन्छन् भनेको छ हैन। नेपालमा चाहिँ फुल फुल्ने 7500, 2200, 6500 र घमा छ यसको 3300 भनेको छ। हाम्रो चाहिँ क्वेसन नम्बर यसको चाहिँ हाम्रो गको हुन्छ क्वेसन नम्बर 23 को चाहिँ हाम्रो राइट एन्सर चाहिँ 6500 हुन्छ। अर्को छ क्वेसन नम्बर चाहिँ 24 मा छ जङ्गली हात्ती बाघ समात्ने तरिका वा प्रविधि तलका मध्ये कुन हो भनेको छ हैन। जङ्गली हात्ती बाघ समात्ने तरिका वा प्रविधि तलका मध्ये कुन हो भनेको छ। यसको चाहिँ कमा छ निचोर्ने प्रविधि, खमा छ जङ्गली प्रविधि, गमा छ डाटिङ प्रविधि र घमा छ समात्ने प्रविधि। हाम्रो चाहिँ क्वेसन नम्बर 24 को चाहिँ हाम्रो राइट एन्सर चाहिँ यो गको हुन्छ, डाटिङ प्रविधिबाट चाहिँ हामीले समात्न सक्छौँ हामीले चाहिँ। अर्को अब हामी क्वेसन नम्बर 25 मा गएका छौँ। गण्डकी प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा महाशाखा रहेका छन् भनेको छ हैन। गण्डकी प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा महाशाखा रहेका छन् भनेको छ। यसको चाहिँ हाम्रो कमा चाहिँ 2, खमा चाहिँ 3, गमा चाहिँ 4 र घमा चाहिँ 5। हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ गको चाहिँ चारवटा वातावरण मन्त्रालय अन्तर्गत चाहिँ हाम्रो यो महाशाखा रहेका छन्। क्वेसन नम्बर 26 मा रहेको छ। क्वेसन नम्बर 26 मा चाहिँ सामुदायिक वन फिर्ता लिने प्रावधान वन ऐनको कति दफामा उल्लेख गरेको छ भनेको छ। कमा छ 70, खमा छ 17, गमा छ 27 र घमा छ 19। हाम्रो चाहिँ क्वेसन नम्बर 26 को राइट एन्सर भनेको चाहिँ हाम्रो घको हुन्छ। यो चाहिँ 19 दफामा चाहिँ उल्लेख गरिएको छ। अर्को छ हाम्रो चाहिँ क्वेसन नम्बर 27 मा नेपालमा कति प्रकारका लालीगुराँसहरू पाइन्छन् भनेको छ हैन। कमा छ 30, खमा छ 31, गमा छ 20 र घमा छ 32। हाम्रो चाहिँ यसको राइट एन्सर चाहिँ हाम्रो 32 प्रकारको चाहिँ लालीगुराँस पाउँछ। लालीगुराँसको घर भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ भनेको सिन्धुलीको भलुवाली, इलामको मिल्के डाँडा, स्याङ्जाको सिरुवारी गाउँ र सिन्धुपाल्चोकको जुरे भनेको छ। यसको हाम्रो राइट एन्सर चाहिँ इलामको चाहिँ मिल्के डाँडामा चाहिँ हामीलाई चाहिँ लालीगुराँसको घर भनेर चिन्छौँ। क्वेसन नम्बर 29 मा रहेको छ संसारको सबैभन्दा पहिलो राष्ट्रिय वन उपभोक्तालाई हस्तान्तरण गर्ने व्यवस्था गर्न जिम्मा दिने कानुन बनाउने देश कुन हो भनेको छ। कमा छ अमेरिका, खमा छ जापान, गमा छ नेपाल र घमा छ बेलायत। यसको राइट एन्सर चाहिँ हाम्रो नेपालले नै गरेको थियो यो चाहिँ।
क्वेसन नम्बर 30 मा छ तलका मध्ये सबैभन्दा तीव्र गतिमा उड्न सक्ने चरा कुन हो भनेको छ। तीन एउटा कमा छ चिल, खमा छ परेवा, गमा छ गिद्ध, घमा छ भँगेरा। हाम्रो चाहिँ तीव्र गतिमा चाहिँ उड्न सक्ने चरा भनेको चाहिँ चिल हो। यसको राइट एन्सर क हुन्छ। तपाईहरुलाई चाहिँ मैले चाहिँ व्हाट्सएप नम्बर चाहिँ छोडेको छु, हजुरहरूले चाहिँ यदि नोट र पिडिएफ चाहिएमा चाहिँ हजुरहरूले फोन पनि गर्न सक्नुहुन्छ र म्यासेज पनि गर्न सक्नुहुन्छ।
तपाईँले के भन्ने कुरा गइरहेको छु भने जुन चाहिँ हाम्रो 9 गते इक्जाम भइरहेछ नि वन रक्षकको, हाम्रो लोकसेवा इक्जामको पोखरामा भइरहेछ नि, उहाँहरूलाई एकदम महत्त्वपूर्ण क्वेसनहरू। अब तपाईँहरूसँग समय छैन धेरै नोट पिडिएफ पढेर न, यदि तपाईँलाई नोट पिडिएफ पनि चाहिन्छ भने चाहिँ हामी दिन्छौँ, हो कि नि, हेर्न चाहन्छु भनेपछि, किनकि लोकसेवा नाउँ निकाल्नु सबै पढ्छु भनेपछि, न त तपाईँलाई क्वेसन पेपर यस्तो क्वेसन पेपर ल्याएको छौँ कि हामीले चारवटा क्वेसन पेपर छन्, जुन चारवटा क्वेसन पढ्यो भने तपाईँको 90% भन्दा माथि 100% नाम निस्कने सम्भावना हुन्छ। चारवटा क्वेसन पेपर पढ्नुपर्छ, जसमा 240वटा क्वेसन पढ्नुपर्ने हुन्छ। एकदम महत्त्वपूर्ण क्वेसन हुन्छ, जसको लागि 400 रुपियाँ लाग्छ। छिटोभन्दा छिटो क्वेसन पेपर लगाउनुलाई जो जसले लगाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। 1500 1000 जनाभन्दा माथि लगिहाल्नु, अब बचेको कतिजना बच्नुभएको छ, छिटोभन्दा छिटो म्यासेज गर्नुलाई व्हाट्सएप नम्बर दिनु गइरहेको छौँ। व्हाट्सएप नम्बर ध्यान दिएर हेर्नुलाई व्हाट्सएप नम्बर रहेको छ, व्हाट्सएप नम्बर रहेको छ 97 69 44 35 70। यो व्हाट्सएप नम्बर 97 69 44 35 70 म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। क्वेसन पेपर पिडिएफ नोट सबै प्रदेशको लागि पनि हो है यो। अब हामी क्वेसन नम्बर 31 तिर गइरहेको छौँ, ध्यान दिएर हेर्नुलाई।
अब हामी चाहिँ क्वेसन नम्बर 31 मा रहेको छ, वन ऐन 2076 मा कति दफाहरू रहेका छन् भनेको छ हैन। वन ऐन 2076 मा चाहिँ कमा छ 75 वटा दफा, खमा छ 74 दफा, गमा छ 87 दफा र घमा छ 73 दफा भनेको छ। यसको राइट एन्सर हो 87 दफा भनेको छ। यसको ग चाहिँ राइट एन्सर हुन्छ। क्वेसन नम्बर 32 मा भनिरहेको छ नेपालको सबैभन्दा बढी चराहरू कहाँ पाइन्छ भनेको छ। नेपालको सबैभन्दा बढी चराहरू कोशी टापु वन्यजन्तु आरक्षण, खमा छ चितवन राष्ट्रिय निकुञ्ज, गमा छ सङ्खुवासभाको खाँदबारी र घमा छ अरुण उपत्यका। हाम्रो चाहिँ सबैभन्दा धेरै चराहरू पाइने ठाउँ भनेको चाहिँ अरुण उपत्यका। यसको राइट एन्सर हो क्वेसन घ। क्वेसन नम्बर अब 33 मा गएका छौँ। चराहरूको उपत्यका भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ? चराहरूको उपत्यका कमा छ कोशी टापु वन्यजन्तु आरक्षण, खमा छ चितवन राष्ट्रिय निकुञ्ज, गमा छ सङ्खुवासभाको खाँदबार, घमा छ अरुण उपत्यका। हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ अरुण उपत्यका। यसको अब चराहरूको घर पनि त्यसलाई भन्छ, चराहरूको उपत्यका भनेर पनि अरुण उपत्यकालाई नै चिन्छ। अर्को क्वेसन नम्बर 34 मा रहेको छ काठ वा खडा रूपमा लगाइने छाप चिन्ह वा निशानालाई के भनिन्छ भनेको छ। कमा छ निशान, खमा छ छाप, गमा छ चिन्ह र घमा छ ढाँचा। यसको राइट एन्सर हुन्छ क्वेसन नम्बर 34 को चाहिँ राइट एन्सर हुन्छ घ, ढाँचा भनिन्छ यसलाई। क्वेसन नम्बर 35 मा साधारणतया वृक्षारोपण गर्ने खाडलको साइज कति हुनुपर्दछ भनेको छ हैन। वृक्षारोपण गर्ने खाडलको साइज चाहिँ 4 फिट कमा छ 4 फिट लम्बाइ, 1 फिट चौडाइ र 4 फिट गहिराइ, खमा छ 1 फिट लम्बाइ, 1 फिट चौडाइ र 1 फिट गहिराइ, गमा छ 3 फिट लम्बाइ, 2 फिट चौडाइ, 1 फिट गहिराइ र घमा छ 1 फिट लम्बाइ, 3 फिट चौडाइ र 4 फिट गहिराइ भनेको छ। हाम्रो क्वेसन नम्बर 35 को राइट एन्सर रहेको छ खको चाहिँ 1 फिट लम्बाइ, 1 फिट चौडाइ र 1 फिट गहिराइ। यसको राइट एन्सर ख हुन्छ। अर्को क्वेसन नम्बर 36। क्वेसन नम्बर 36 मा विश्व वातावरण दिवस कहिले मनाइन्छ भनेको छ। विश्व वातावरण दिवस चाहिँ कमा छ जुन 5, खमा छ जुन 1, गमा छ जुन 4, घमा छ जुन 3। यसको राइट एन्सर हो क जुन 5। क्वेसन नम्बर 37 मा रहेको छ गिद्ध प्रजनन केन्द्र नेपालको कुन स्थानमा खोलिएको छ भनेको छ हैन। गिद्ध प्रजनन केन्द्र चाहिँ कमा छ रारा राष्ट्रिय निकुञ्ज, खमा छ मकालु राष्ट्रिय निकुञ्ज, गमा छ पर्सा वन्यजन्तु आरक्षण, घमा छ चितवन राष्ट्रिय निकुञ्ज भनेको छ। यसको राइट एन्सर चाहिँ घ हुन्छ, चितवन राष्ट्रिय निकुञ्ज। क्वेसन नम्बर 38 मा छ चिपको आन्दोलन केसँग सम्बन्धित छ भनेको छ हैन। चिपको आन्दोलन चाहिँ कमा छ जलवायु परिवर्तन, खमा छ वनस्पति संरक्षण, गमा छ वनस्पति विनाश र घमा छ राजनीतिक। हाम्रो चाहिँ यो क्वेसन नम्बर 38 को राइट एन्सर चाहिँ खको हुन्छ, यो वनस्पति संरक्षणसँग सम्बन्धित छ। अर्को क्वेसन नम्बर 39 मा छ विश्व वन्य जन्तु कोषको स्थापना कहिले भएको हो भनेको छ। कमा छ सन् 1963, खमा छ सन् 1962, गमा छ सन् 1964 र घमा छ सन् 1961। यसको राइट एन्सर हो घ सन् 1961। अब हामी चाहिँ क्वेसन नम्बर 40मा गएका छौँ। नेपालको कुन कुन संरक्षित क्षेत्रमा सबैभन्दा बढी चरा पाइन्छ भनेको छ? पर्सा वन्यजन्तु, बाँके राष्ट्रिय निकुञ्ज, खमा गमा छ कोशी टापु र घमा छ बर्दिया राष्ट्रिय निकुञ्ज। हाम्रो चाहिँ यसको राइट एन्सर ग हुन्छ, कोशी टापुमा सबैभन्दा बढी संरक्षित क्षेत्र रहेको छ। क्वेसन नम्बर 41मा छ, ओजन तह विनाशलाई कुन एकाइमा नापिन्छ? ओजन तह विनाशलाई चाहिँ कमा छ ग्राम, खमा छ बाइट, गमा छ डेप्सन, घमा छ लेस्मानिया। हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ ग, डेप्सनमा नापिन्छ हाम्रो चाहिँ ओजन तहलाई। क्वेसन नम्बर 42मा छ, अम्ल वर्षाबारे पहिलो विश्व सम्मेलन कहिले भएको थियो भनेको छैन। अम्ल वर्षाबारे कमा छ सन् 2000, खमा छ सन् 1950, गमा छ सन् 2010 र घमा छ सन् 1949 भनेको छ। अनि यसको राइट एन्सर हुन्छ 42को चाहिँ ख हुन्छ, सन् 1950मा चाहिँ विश्व सम्मेलन भएको थियो। क्वेसन नम्बर 43मा रहेको छ हैन। क्वेसन नम्बर 43मा चाहिँ इसिमोडको स्थापना कहिले भएको हो? इसिमोडको स्थापना कमा छ सन् 1983 डिसेम्बर 5, खमा छ सन् 1985 डिसेम्बर 5, गमा छ सन् 1985 डिसेम्बर 5 र घमा छ सन् 1982 डिसेम्बर 5 भनेको छ। हाम्रो चाहिँ यो क्वेसन नम्बर 43को राइट एन्सर चाहिँ हाम्रो क को हुन्छ, सन् 1983 डिसेम्बर 5मा हुन्छ। अब हामी क्वेसन नम्बर 44मा गएका छौँ। जैविक विविधता प्रणालीलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ भनेको छ हैन। जैविक विविधता प्रणालीलाई चाहिँ कमा छ 2, खमा छ 5, गमा छ 3 र घमा छ 4। हाम्रो चाहिँ जैविक विविधता प्रणालीलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ भनेको छ। कमा छ 2, खमा छ 5, गमा छ 3 र घमा छ 4। यसको राइट एन्सर हुन्छ ग। हामीले चाहिँ 3 प्रकारमा चाहिँ विभाजन गर्न सक्छौँ। क्वेसन नम्बर 45मा छ, जेएफ ड्रोबेमेचका अनुसार नेपालमा कति प्रकारका पारिस्थितिक प्रणाली पाइन्छन् भनेको छ हैन। कमा छ 115, खमा छ 110, गमा छ 118 र घमा छ 105। हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ गमा चाहिँ 118वटा पारिस्थितिक प्रणालीहरू पाइन्छन्।
तपाईँलाई भन्न गइरहेको छु, तपाईँलाई भनिरहेको छु पिडिएफ नोट अथवा क्वेसन पेपर चाहिन्छ भने चाहिँ तपाईँले गण्डकी प्रदेश जुन 9 गते हुन गइरहेको छ त्यसको लागि क्वेसन पेपर चाहिँ 90% मिल्छ अथवा 45 क्वेसनदेखि 50 क्वेसनसम्म 100% मिल्छ। तपाईँलाई त्यसको चाहिएछ भने चाहिँ यदि पढ्नको लागि नोट पढ्ने पिडिएफ पढ्नको लागि समय छैन भने चाहिँ व्हाट्सएप नम्बर दिएको छु बारम्बार, जो जो लग्न छुट्नु भएको छ पछि पछुताउनुभन्दा छिटो टाइम छैन, छिटो लग्नु होला। त्यसको एन्सर सिट पनि हुन्छ, सबै हुन्छ। व्हाट्सएपमा आउनुहोस्, म्यासेज गर्नुहोस्, पेमेन्ट 400 रुपियाँ लाग्छ, पेमेन्ट गर्नु होला, लग्नुहोस्। व्हाट्सएप नम्बर दिनु गएको छु, ध्यान दिनु होला। 97 69 97 69 44 35 70 यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। 97 69 44 35 70 है म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। अब हामीले अगाडि बढौँ, 46को क्वेसन हेर्नुहोस् है, ध्यान दिएर है।
ल अब हजुरहरूले चाहिँ 46 नम्बरको क्वेसन चाहिँ ध्यान दिएर सुनिदिनु होला। 46 नम्बरमा क्वेसनमा रहेको छ, प्रदेश सरकारको मातहतमा रहने गरी कति डिभिजन वन कार्यालय र कति भू तथा जलधार व्यवस्थापन कार्यालयको स्थापना भएको छ भनेको छ हैन। कमा चाहिँ 14 डिभिजन वन कार्यालय र 84 भू तथा जलधार व्यवस्थापन कार्यालय, खमा छ 85 डिभिजन वन कार्यालय र 14 भू तथा जलधार व्यवस्थापन कार्यालय, गमा छ 74 डिभिजन वन कार्यालय र 14 भू तथा जलधार व्यवस्थापन कार्यालय, अनि घमा छ 84 डिभिजन वन कार्यालय र 24 भू तथा जलधार व्यवस्थापन कार्यालय। हाम्रो चाहिँ अब यसको राइट एन्सर छ ख हुन्छ, 85 डिभिजन वन कार्यालय र 14 भू तथा जल व्यवस्थापन कार्यालय हुन्छ। यसको राइट एन्सर ख हुन्छ। अर्को छ हाम्रो क्वेसन नम्बर 47मा, हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गर्ने संख्या कुन हो भनेको छैन। हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गर्ने संस्था कुन हो? साइटिस क, खमा छ बुटल्यान्ड, गमा छ विश्व स्वास्थ्य सङ्गठन, घमा छ विश्व ब्याङ्क। हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ ख, बुटल्यान्ड संस्था हो। अब हाम्रो चाहिँ क्वेसन नम्बर 48मा रहेको छ, काला पत्थरमा मन्त्री परिषदको बैठक कहिले बसेको थियो भनेको छ हैन। काला पत्थरमा चाहिँ मन्त्री परिषदको बैठक चाहिँ विक्रमसम्म 2065 मङ्सिर 19, खमा छ विक्रमसम्म 2066 मङ्सिर 19, गमा छ विक्रमसम्म 2064 मङ्सिर 19, घमा छ विक्रमसम्म 2067 मङ्सिर 19। हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ ख, विक्रमसम्म 2066 मङ्सिर 19मा चाहिँ काला पत्थरमा मन्त्री परिषदको बैठक बसेको थियो। अब हामी त्यसै गरी अब क्वेसन नम्बर 49मा गइरहेका छौँ। 49को क्वेसन ध्यान दिएर सुनिदिनु होला। जलवायु परिवर्तन सम्बन्धी ग्रेजुएट सम्मेलन कहाँ सम्पन्न भएको थियो भनेको छ। कमा छ नयाँ दिल्ली, खमा छ ढाका, गमा छ काठमाडौँ र घमा छ बेजिङ। हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ गको हुन्छ काठमाडौँमा सम्पन्न भएको थियो। क्वेसन नम्बर 50मा छ एजेन्डा 21 केसँग सम्बन्धित छ? एजेन्डा 21 केसँग सम्बन्धित छ भनेको छ हैन। कमा चाहिँ सहरी प्रदूषण मापदण्ड, खमा छ जलवायु परिवर्तन, गमा छ वातावरण र विकास र घमा छ अन्तरिक्ष भनेको छ। हाम्रो चाहिँ यसको राइट एन्सर चाहिँ गमा हुन्छ, वातावरण र विकाससँग एजेन्डा 21 सम्बन्धित छ। क्वेसन नम्बर 51मा छ धार्मिक वन फिर्ता लिन डिभिजन वन अधिकृतले गरेको निर्णय उप चित्त नबुझ्ने व्यक्ति धार्मिक निकाय समूह वा समुदायले सूचना पाएको मितिले कति दिनभित्र प्रदेश वन निर्देशन सक्षम उजुर गर्न सक्नेछन् भनेको छ। कमा छ 35, खमा छ 30, गमा छ 7 र घमा छ 45। हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ क को चाहिँ 35 दिनभित्र चाहिँ हामीले उजुर गर्न सक्छन्। क्वेसन नम्बर 52, क्वेसन 52 छ जिल्ला वन क्षेत्र समन्वय समितिको काम, कर्तव्य र अधिकारमा तलका मध्ये कुन पर्दछ भनेको छ हैन। तलका मध्ये जिल्लाभित्रको वन, वन्यजन्तु तथा जलधारको संरक्षण, व्यवस्थापन र विकासका लागि सहजीकरण गर्ने, अनि खमा छ वन क्षेत्रको दिगो विकासका लागि स्थानीय तहसँग समन्वय गर्ने, गमा छ वन उपभोक्ता समूहसँग सम्बन्धित समस्या समाधानका लागि सहजीकरण गर्ने वा गराउने र घमा छ माथिका सबै। हाम्रो चाहिँ क्वेसन नम्बर 52 को चाहिँ घको चाहिँ क्वेसन एन्सर राइट एन्सर चाहिँ घको हुन्छ, माथिका सबै। अर्को छ 53मा नदीनालाको किनारा वा सडक छेउका रुखहरू छपान गर्दा के कुरामा विशेष ध्यान दिनुपर्छ भनेको छ हैन। नदीनालाको चाहिँ किनारा वा सडक छेउका रुखहरू छपान गर्दा के कुरामा विशेष ध्यान दिनुपर्छ भनेपछि कमा चाहिँ नदीको डिलबाट खसिन्छ भनी होसियार हुने, खमा छ नदी छेउका रुख छपान गर्दा पहिरो जान्छ कि भनी ध्यान दिने, गमा छ सडकमा भए गाडी आएर ठक्कर दिन्छ कि भन्ने होसियार हुने र घमा छ माथिको सबै। यसको राइट एन्सर हो माथिको सबै हुन्छ। क्वेसन नम्बर 54 चाहिँ पहिलेको मापन गर्दा तलका मध्ये रुखको मापन गर्दा तलका मध्ये कुन कुराको रेकर्ड अनिवार्य लिनुपर्छ? उचाइ छ कमा, खमा छ ब्याज, गमा छ गुणस्तर र घमा छ माथिको सबै भनेको छ। हामीले चाहिँ यसको राइट एन्सर चाहिँ माथिको सबै हुन्छ। अनि विशेष गरी औषधिको लागि उपयोगमा आउने बिरुवा तलका मध्ये कुन हो भनेको छ सर्पगन्धा पाँजौले, खमा छ कुटकी जटामासी, गमा छ पदमचाल सुगन्धवाला र घमा छ माथिको सबै भनेको छ। यसको राइट एन्सर चाहिँ माथिको सबै हुन्छ। क्वेसन नम्बर अब हामी 56मा गएका छौँ। क्वेसन नम्बर 56मा छ व्यक्तिको निजी जग्गा राष्ट्रिय वनभित्र परिएमा त्यस्तो जग्गा प्राप्त गरी मुआब्जा वा क्षतिपूर्ति निर्धारण गरेपछि सो जग्गाको क्षेत्रफल, किता नम्बर वा तथा सिमाना सम्बन्धी विवरण खोली कसले मालपोत कार्यालय एवं सम्बन्धित स्थानीय तहमा लगत कट्टाको लागि लेखी पठाउनु पर्ने छ भनेको छ। कमा चाहिँ वन मन्त्रालय, खमा छ डिभिजन वन अधिकृत, गमा छ स्थानीय सरकार र घमा छ नेपाल सरकार। अनि हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ खको चाहिँ स्थानीय सरकारले चाहिँ स्थानीय खको चाहिँ हाम्रो डिभिजन वन अधिकृतले चाहिँ पठाउनु पर्ने हुन्छ। अब हाम्रो चाहिँ तपाईहरुले चाहिँ हामीले मुख्य टार्गेट गरेर चाहिँ 9 गतेको इक्जामको लागि राखेका हौँ। हजुरहरूलाई यदि पिडिएफहरू नोट पिडिएफहरू चाहिएमा हाम्रो वाट्सएप नम्बर राख्छौँ, यो वाट्सएप नम्बरमा कल र मेसेज गर्न सक्नुहुन्छ। हजुरहरूलाई चाहिँ अब टाइम पनि छैन, हजुरहरूलाई अरू किताब किनेर पढ्ने टाइम पनि छैन। हजुरलाई चाहिँ हामीले क्वेसन पेपरहरू पठाउँछौँ। हजुरलाई जुन नोट पिडिएफहरू चाहिन्छ भने हजुरले चाहिँ यसमा म्यासेज गर्न सक्नुहुन्छ वा फोन गर्न सक्नुहुन्छ। अनि त्यसको लागि वाट्सएप नम्बर रहेको छ, ध्यान दिएर हेर्नुहोला, 9769 44 35 70। हजुरलाई वाट्सएप नम्बर छोडेका छौँ। हजुरलाई नोट या पिडिएफ जुन चाहिए जे चाहिए पनि हजुरहरूले म्यासेज या फोन गर्न सक्नुहुन्छ। हजुरले चाहिँ हामी कस्तो हुन्छ भने अलि हजुरले पढ्ने चाहिँ हजुरले ध्यान दिएर पढ्नुपर्ने हुन्छ। अब हामी चाहिँ क्वेसन नम्बर 57मा गएका छौँ। क्वेसन नम्बर 57मा छ उपभोक्ता समूहले, क्वेसन नम्बर 57मा है ध्यान दिएर हेरिदिनु होला। उपभोक्ता समूहले वनको विकास, संरक्षण, उपयोग, व्यवस्थापन तथा वन पैदावारको स्वतन्त्र रूपमा मूल्य निर्धारण गर्न र बिक्री वितरण गर्न पाउने गरी राष्ट्रिय वनको कुनै भाग सामुदायिक वनको रूपमा व्यवस्थित गर्न चाहेमा कार्ययोजना सहित कहाँ निवेदन दिनुपर्नेछ भनेको छ। कमा छ वन तथा भू संरक्षण मन्त्रालय, खमा छ डिभिजन वन कार्यालय, गमा छ वन विभाग र घमा छ स्थानीय तह। हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ ख चाहिँ डिभिजन वन कार्यालयमा निवेदन दिनुपर्ने हुन्छ। क्वेसन नम्बर 58मा हैन, क्वेसन नम्बर 58मा रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार नेपालमा कति किसिमका घरसने जातका जन्तु संरक्षित वन्यजन्तुका रूपमा सूचीकृत गरिएका छन् भनेको छ। यसको कमा छ 3 र खमा छ 4, गमा छ 5 र घमा छ 6 भनेको छ। यसको राइट एन्सर हुन्छ क, हाम्रो चाहिँ 3 वन्यजन्तुको रूपमा सूचीकृत गरिएका छन् 3वटा। अर्को क्वेसन नम्बर 59मा गइरहेका छौँ। अब हामी ध्यान दिएर हेर्नुहोला। वन नियमावली अनुसार उपभोक्ताले देखाएका मध्ये कुन कुरा समावेश गरी सामुदायिक वनको कार्ययोजना तयार गर्नुपर्छ भनेको छ। क्वेसन कमा छ वन व्यवस्थापनको उद्देश्य, खमा छ वनको विवरणको नाम, सिमाना, क्षेत्रफल, वनको अवस्था र वनको किसिम, गमा छ वन्यजन्तुको संरक्षण सम्बन्धी प्रावधान र घमा छ माथिको सबै भनेको छ। यसको राइट एन्सर हुन्छ माथिको सबै, घको एन्सर हुन्छ राइट एन्सर। क्वेसन नम्बर 60मा अब हामी अन्तिम क्वेसनमा छौँ। ध्यान दिएर हेर्नुहोला। अब क्वेसन नम्बर 60 को छ, नेपाल सरकारले कुन प्रयोजनको लागि राष्ट्रिय वनको हैसियत बिग्रिएको कुनै भाग कबुलियती वनको रूपमा तोकिए बमोजिम सम्झौता गरी प्रचलित कानुन बमोजिम स्थापित कुनै सङ्गठित संस्थालाई उपलब्ध गराउन सक्नेछ भनेको छ। कमा छ वन पैदावारमा आधारित उपभोक्ताहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्न, खमा छ वनको संरक्षण र विकास हुने गरी कृषि वन हैन। अब हाम्रो चाहिँ कमा चाहिँ क को अप्सनमा छ वन पैदावारमा आधारित उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ उत्पादन गर्न, खमा छ वन संरक्षण र विकास हुने गरी कृषि वन बाली वा पशु फार्म सञ्चालन गर्न, गमा छ वनको संरक्षण र विकास हुने गरी पर्यटन व्यवसाय सञ्चालन गर्न र घमा छ माथिको सबै। हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ माथिको सबै घ।
Thank you so much तपाईँले लास्टसम्म भिडियो हेरिदिनु भएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद छ। कि भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, अवश्य मन पऱ्यो भन्ने आशा राखेको छु। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, हामीसँग जोडिनु होला। अब चाहिँ तपाईँहरूको आज 5 गते भनेपछि 4 दिन बाँकी रह्यो। अब तपाईँहरू इक्जाम राम्रोसित दिनु होला भनेर चाहिँ अब अर्को नयाँ लास्टको भिडियो ल्याउँछु बेस्ट अफ लक भनेर सबैलाई। अनि त्यसको लागि एकदम महत्त्वपूर्ण ल्याउँछु गण्डकी प्रदेशको लागि। अनि एकदम टार्गेट गरेर हामीले तिनवटा भिडियो बनाइसकेको छौँ। गण्डकी प्रदेशमा इक्जाम छ नि त, त्यसपछि लुम्बिनी अरू प्रदेशलाई ल्याउँछौँ। तपाईँलाई मैले भने त क्वेसन पेपर अब हर्ष पिडिएफ नोटहरू चाहिन्छ भनेपछि तपाईँलाई 400 रुपियाँ लाग्छ, हो कि होइन? क्वेसन पेपरको पिडिएफ नोटको वाट्सएप नम्बर छोडिसकेको छु मैले। वाट्सएप नम्बर रहेको छ 97 69 44 35 35 70मा चाहिँ म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। Thank you so much सबैजनालाई, सम्पूर्णलाई आफ्नो तयारी गर्नुहोस्।